ल, हाम्रो समूहबाट अस्ति कार्तिकको 24 गते सरहरूले सागको, काँक्राको, सिमीको सबै थोकको बिउ ल्याएर दिनुभएको थियो। काँक्रा चाहिँ भने खाइ नसक्नु गरेर यत्रो फल्या छ। यी काँक्रा चाहिँ खाइसक्दैन होला। काँक्रा चाहिँ यत्रो छ है, खाइसक्दैन होला। साग चाहिँ खान थालेको छु। साग त कति खाएँ कति खाएँ, यो साग त काठमाडौँसम्म पनि पुगिसक्यो। साग चाहिँ अहिले पनि एकजना माग्न आउनु भएको छ, टिपेर यति यत्रो राखेको छु। साँच्चै सिमी चाहिँ साँच्चै भन्नुपर्दा यसरी फलाएको छ है। ल हेर्नुहोस्, अरू साथीहरूले के गर्नुभयो कसो गर्नुभयो, सिमी चाहिँ यसरी फलाएको छ है। सुगाले टोकिसकी यस्तो बनाएको छ। केराउ चाहिँ यही हुन्, यी भुइँमै टाँसेर गयो, माथि आउला भन्दा तल तल भित्रभित्र पस्यो केराउ त स्वाट्टै तलै छिर्छै क्या जस्तो लागिरहेछ केराउ चाहिँ। सबभन्दा राम्रो भएको भने सिमी र साग हो। केराउ र ऊ चाहिँ गयो, काँक्रा चाहिँ, केराउ र काँक्रा गयो, साग र सिमी चाहिँ आयो। समूहले दिनुभएको, सरहरूले दिनुभएको बिउ हो यो।